आजको अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ र यो अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति के गर्न सकिन्छ? हामीसँग डाक्टर दिलनाथ दंगाल लामो समय अर्थको क्षेत्रमा काम गर्दै आउनु भएको छ। डाक्टर साहब स्वागत छ, नमस्कार।
हस्, यहाँलाई धन्यवाद।
डाक्टर साहब, तपाईसँग धेरै पटक कुराकानी गरेको छु। आज हामी एउटा यस्तो जटिल परिस्थितिमा कुराकानी गर्दैछौँ। अर्थतन्त्र चलायमान केही झिनो मात्रामा भइरहेको थियो। 2072 सालदेखि जाउँ, 2072 सालको भूकम्पबाट नेपालीको शरीरमा लागेको माटो टकटकिन पाएको थिएन। त्यति बेला भारतले नाकाबन्दी लगायो। लामो समयसम्म त्यसमा अर्थतन्त्रले निकै ठुलो त्राहिमाम बेहोर्न पर्यो। पछि कोरोनाको पनि नेपालले त्यत्तिकै सामना गर्नु पर्यो। कोरोनाबाट अछुतो रहन सकेन नेपाल। त्यो त्राहिमाम र सन्तासबाट अगाडि अझै उसले एक्सर्साइज गरिरहेको थियो। तर आजसम्म आइपुग्दा 2082मा फेरि सेप्टेम्बर 8 को जेनजी आन्दोलनले थप त्यसलाई धक्का पुर्यायो। हामी अर्थतन्त्रको हिसाबले आज कुन लेभलमा छौँ, कहाँ छौँ डाक्टर साहब? यो सबै आन्दोलन, यो सबै नाकाबन्दी र यो सङ्कट पछाडि
हजुर, यहाँलाई धन्यवाद। अब सबैभन्दा पहिला त हामीले तपाईँले नै भनिहाल्नुभयो, योभन्दा अगाडि पनि हामीले धेरै पटक नै अर्थतन्त्रको बारेमा छलफल गऱ्यौँ र अब यो जुन यो जेएनजीले गरेको त्यो अभियान हो, यसलाई मैले आन्दोलन भन्दिनँ, किन उनीहरूले तोडफोड पनि गरेनन् होइन, हात हतियार पनि बोकेका थिएनन्। त्यसकारण उनीहरू चाहिँ खालि एन्टी करप्सन मुभमेन्टमा थिए र सामाजिक सञ्जाल खोल्नुपर्छ, सुशासन हुनुपर्छ, यो मात्रै उनीहरूको कुरा थियो। त्यसले गर्दा उनीहरूको आन्दोलन होइन, उनीहरूको मुभमेन्ट थियो र एक खालका त्यो मुभमेन्टमा एक खालका आतङ्ककारी मान्छेहरूको प्रवेश भएको कारणले यो विध्वंस मचिएको हो। त्यसलाई यो विध्वंसको म 1% जिम्मेवारी पनि जेएनजी पुस्तालाई दिन चाहन्न। त्यसले गर्दा यो आन्दोलन हुनुभन्दा अघिल्लो दिनसम्म हाम्रो अर्थतन्त्र जहाँ थियो त्यो अवस्थामा पुग्न कम्तीमा पनि अब हामीलाई 20 वर्ष लाग्छ भन्ने मेरो बुझाइ हो।
भनेपछि यो आन्दोलनले, यो जेनेरेसनको आन्दोलनले वा चाहिँ त्यसमा जो जो विध्वंसकारीहरू मिसिए, जो जो अराजक तत्त्वहरू मिसिए, जसले चाहिँ भौतिक पूर्वाधारहरूमा क्षति पुर्याए, अब यो अर्थतन्त्र चलायमान हुन र यो अर्थतन्त्र यही हिसाबमा पुग्न 20 वर्ष लाग्छ डाक्टर साहब।
मैले यो हो, म तपाईँलाई भनिदिन्छु, मैले चाहिँ फेरि त्यो कुनै म तथ्य
यसको चाहिँ केही तथ्यहरू पनि बताउनुहोस् है। 20 वर्षभन्दा अगाडि नै हामी चलायमान बनाउन सक्छौँ भन्ने खालका पनि दाबी प्रक्षेपणहरू आइरहेका छन् 3 देखि 5 वर्षभित्र।
हो, अब म तपाईँलाई भनिदिन्छु, मैले जुन भनिराखेको छु यो चाहिँ कुनै युट्युब हेरेर वा घरमा सुतेर सामाजिक सञ्जाल चलाएर होइन कि तपाईँले पनि मेरो सामाजिक सञ्जालमा सायद हेर्नुभयो होला। म अहिले 3 दिनदेखि लगातार चाहिँ यो भत्केका संरचनाहरू कुन अवस्थामा छन्, कति क्षति भयो भनेर एउटा टिममा छौँ हामी। म त्यसको लिडिङ गरिरहेको छु। इन्जिनियर साहब हुनुहुन्छ, चार्टर एकाउन्ट लगायतका मेरो परिवार पनि त्यहाँ संलग्न छ। हामी चाहिँ सबै ठाउँहरू पुगिसक्यौँ, लगभग एक दुई ठाउँ फेरि बोलाइएको छ आइदिनु भनेर, र आज जाँदैछौँ। त्यो सामाजिक सञ्जालमा मैले राखिसकेको छु। त्यो सबैलाई तथ्य मान्दाखेरि मैले त्यो किन भनिरहेको छु तपाईँलाई भने, जस्तै यो आन्दोलनले सबैभन्दा पहिला चाहिँ हामीलाई अहिलेको बिमा मैले हेरेको 60 अर्बको हाराहारीमा बिमा दाबी आउँछ। अब यो जुन विध्वंस छ त्यसको होइन, अब त्यसले गर्दाखेरि बिमा क्षेत्र अब त्यसै तहस नहस 60 अर्ब पैसा मलाई लाग्छ तिर्न सक्छ सक्दैन बिमा कम्पनीले। अनि त्यो हेर्दाखेरि अब बिमा व्यवसाय त्यताबाट धराशायी हुनेछ एक। दोस्रो, अब पर्यटन व्यवसाय, तपाईँ पर्यटकहरू यति त्रसित भएको अवस्था छ अहिले, अब पर्यटकहरू नेपालमा आउने सम्भावना धेरै लामो समय आउँदैन, त्यसले गर्दा त्यो क्षेत्रमा पनि समस्या आउँछ। अब अर्को कुरा चाहिँ के छ भने जुन युवा पुस्ताले यहाँ चाहिँ के चाहेको थियो त भन्दाखेरि करप्सनलाई हटाउनु पर्यो र युवाहरू नेपालमा बस्ने वातावरण सृजना गर्नु पर्यो भनेर उनीहरूको अभियान थियो। तर यो अहिले पछि एउटा जुन आतङ्ककारीहरूको त्यहाँ प्रवेश भयो, त्यसपछि नयाँ पुस्ताले के गर्यो त भन्दा अब उसको नेपाल बस्ने अवस्था म देख्दिनँ। त्यसले गर्दा हाम्रो नयाँ जेनेरेसन झन् विदेश पलायनको सम्भावना बढेको कारणले गर्दा अब यहाँ उत्पादन गर्ने जनशक्ति पनि नहुने कारणले गर्दा अब उत्पादनमा पनि त्यसले नकारात्मक असर पार्छ। त्यस कारणले झट्ट हेर्दा यी क्षेत्रहरू अब हाम्रा तहस नहस भएका छन्, एउटा कुरा। अर्को कुरा, तपाईँ त्यहाँ सिंहदरबारभित्र गएर हेर्नुभयो भने यति धेरै दस्तावेजहरू जलेका छन्।
ओके।
तपाईँ चाहिँ अरू अदालतभित्र जानुभयो भने, त्यस्तै गरी तपाईँ नगरपालिका जानुभयो भने, नेपाल प्रहरीमा जानुभयो भने त्यो जुन संरचनाहरू त भन्ला, त्यो दस्तावेजहरू जसले हाम्रो अर्थतन्त्रमा अग्रगमनमा लैजानका लागि बनाइएका योजना लगायतका पुराना दस्तावेज सबै नष्ट भएका छन्। अब त्यो कति वर्षमा त्यसको क्षतिपूर्ति हुन्छ त्यो भन्न सकिँदैन। तपाईँलाई अहिले मैले भन्नु पर्दाखेरि चाहिँ लगभग लगभग यति धेरै नोट जलेका छन्, मलाई लाग्छ चलन चल्तीमा भएको है, यो जम्मा नोट होइन, चलन चल्तीमा जति नोट थियो नेपालमा त्यसको 20% नोटहरू त्यहाँ जलेर नष्ट भएको अवस्था छ। त्यसले गर्दा यी सबै कुरालाई तथ्याङ्कको रूपमा र अर्को कुरा तपाईँलाई भन्नु, सबैभन्दा खतरनाक कुरा जुन निजी क्षेत्रमा चाहिँ गरिएको आक्रमण छ, त्यो निजी क्षेत्रमा गरिएको आक्रमणले अब नेपालमा लगानी गर्ने मान्छेहरू कतिको त भिडियो नै आइसक्यो, मैले नेपालमा बसेर लगानी किन गर्ने, के का लागि गर्ने, मलाई सुरक्षा खोइ भन्ने ढङ्गले आएको कारणले गर्दा अब तपाईँ भाटभटेनीकै, तपाईँ उपत्यका बाहिरका त म सबै भाटभटेनीमा गएँ, उपत्यकाभित्रको र सबै ठाउँमा मैले त्यहाँका जसलाई भेट्छु त्यहाँ जिम्मेवार उहाँहरूसँग सोद्धा उपत्यका बाहिरका अधिकांशलाई चाहिँ जागिरबाट निकालिसकिएको छ। त्यहाँ चाहिँ विद्यार्थी लगायतका गरिबहरूको जीवन धानिरहेको थियो। अब भाटभटेनी आफै शाखा विस्तार गर्न उसलाई समस्या भयो, यति धेरै लुटिएको छ। तपाईँ त्यहाँको जानुभयो त्यो चाबेलको र यहाँ तपाईँ जुन पुरानो भाटभटेनी सबभन्दा पहिलाको हो त्यहाँ जानुभयो भने त त्यो नक्सालको तपाईँको त्यो घरभन्दा ठुलो थुप्रो चाहिँ त्यो जलिसकेपछिको फलाम र स्टिलहरूको छ, केही नै सखाप छ भनेपछि अब निजी क्षेत्रले पनि कसरी लगानी गर्छ, अनि निजी क्षेत्रले लगानी नगरेपछि कर कसरी आउँछ? त्यो कारणले गर्दा यो जुन ध्वस्त भएको अवस्था छ, हामीलाई त्यो अवस्थामा जान र अर्थतन्त्रलाई अग्रगमनमा लैजानको लागि मेरो बुझाइ, मेरो होइन हाम्रो टिमको बुझाइमा अब चाहिँ यसको 20 वर्ष लाग्छ भन्ने मेरो बुझाइ हो।
जस्तो डाक्टर दङ्गाल एउटा कुरा के बताउनुहोस् भने अब यही सरकारलाई, सुशीला कार्की नेतृत्वको सरकारलाई करिब मलाई लाग्छ फागुन 21 गतेभित्र निर्वाचन गराएर आफू विदा हुने जुन एउटा म्यान्डेट छ सक्सेस बनाउनका निम्ति उहाँहरूले चाहिँ त्यो आफ्नो प्रयास गरिराख्नु भएको छ।
अब
टाइममा निर्वाचन भयो, टाइममा सही जनप्रतिनिधिहरू चुनिए, स्थायी सरकार बन्ने स्थिति आयो। अब नेपालमा शान्ति भयो है, अब नेपालले स्थायी सरकार पायो है, अब नेपालमा चाहिँ 5 वर्ष एउटैले शासन गर्न सक्ने स्थिति आयो है, अब संविधान संशोधन गर्नका निम्ति 2/3 बहुमत जुट्यो है, अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री नेपालमा चुनिन्छ है भन्ने खालको मेसेज चाहिँ भोलि डेलिभर हुने स्थिति आयो भने यसले अर्थतन्त्रलाई सकारात्मक वेमा लैजाँदैन?
यस्तो म तपाईँको कुरामा सहमत छु। अर्थतन्त्रमा मैले लयमा लैजान्छ, लयमा लाने भनेको एकैचोटि अहिलेको अवस्था पुग्ने होइन, लामो समय लाग्छ। तर यहाँ अर्को म राजनीतिक कुरा अलिकति आयो, म राजनीतिक कुरा जोड्छु। जुन अहिले जुन सरकारलाई अपदस्थ गरियो, आखिरी त्यो सरकार पनि त निर्वाचनबाटै आएको थियो नि, होइन? त्यो मात्रै निर्वाचनबाट आएको होइन, कसरी भन्ने
तर यसले राम्रो काम गर्न सकेन, उसले जनताले दिएको म्यान्डेट पुरा गर्न सकेन, संविधान संशोधन गर्न सकेन, दुई ठुला दलहरू मिलेर करप्टेडहरूलाई जोगाए मात्रै, भ्रष्टाचारीहरूलाई जोगाए मात्रै, यिनीहरूको कामै त्यही भएर त आज यो स्थिति आयो भन्ने त छ नि त परेको डाक्टर साहब।
हो। म त्यहाँ पनि आउँछु। म त त्यहाँ आफै गएर हेरेर आएँ। तपाईँको जनताका छोराछोरीले औषधि गर्न नपाइराखेको, पढ्न नपाइराखेको सन्दर्भमा घरभित्र बङ्कर बनाएर बङ्करमा पैसा राख्ने, टनेलमा पैसा राख्ने, अनि त्यसपछि खाल्डो खनेर पैसा राख्ने, लकरमा पैसा राख्ने, त्यो त म आफ्नै आँखाले हेरेर आएँ।
हो हो हो
त्यो अवस्था तपाईँले भनेको कुरा सत्य हो। र ती नेतृत्वका छोराछोरीहरूको जीवनशैली अहिले हेर्ने हो भने अहिले चाहिँ तपाईँ के देख्नुहुन्छ भनेदेखि त्यसको आक्रोश हो, जो अभियानमा थिए तिनीहरूको चाहिँ त्यो वास्तविक आक्रोश थियो।
हो
तर त्यसलाई हामीले त्यो एउटा जाब हो चाहिँ प्रधानमन्त्री वा त्यो बेला जितेर आएको प्रधानमन्त्रीलाई अर्को चुनावमा हामीले यो यत्रो शक्ति थियो भने यो शक्तिले हराइदिएर उसलाई कहिले टाउको उठाउन नसक्ने अवस्थाको सृजना गरिदियो भए सिद्धिहाल्यो नि। अघिल्लो पटक चाहिँ संसद विघटन गर्दा केपी ओलीलाई एउटा चाहिँ अदालतको कर्मचारीले तत्पर आम्दी रहेनछ भन्दा लुरु लुरु घर गएको, यो त्यत्रो ठुलो विध्वंस गर्नु पर्थ्यो जस्तो मलाई लाग्दैन त्यो हटाउने सन्दर्भमा। तर जहाँसम्म जनतालाई दिएको पीडा, जनता चिडिएको र जनताले पाएको दुःखको हिसाबमा त त्यो जुन अभियान गर्नेहरूले मात्रै गरेको भए त्यो फेरि अर्को बेस्ट हुन्थ्यो। म तपाईँलाई अर्को पनि एउटा उदाहरण चाहिँ भनिदिउँ। यति धेरै त्यो चुनावमा जितेर गएका नेता र जनताको बिचमा ग्याप भइसकेको थियो, त्यो कारणले पनि यो मुभमेन्ट चाहिँ आएको हो।
हो
त्यो पाटो त म स्वीकार्छु, म आफैले देखेको कुरा हो।
हो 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 हो।
तपाईँ नेताको
तपाईँले जुन कुरा भन्नुभयो नि, पुराना राजनीतिक दल थिए, उनीहरू पनि जनताबाट इलेक्टेड भएर आएका थिए होइन, उनीहरूले राम्रो काम गर्न सकेनन् भन्दै गर्दाखेरि अस्थिरता भयो। 2079 मङ्सिर 4 को निर्वाचन अगाडि कङ्ग्रेस र माओवादी मिलेर गएका नेपाली कङ्ग्रेसकै सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री चाहियो, प्रचण्डले मान्दै मानेनन्, बालकोट गए, बालकोटले प्रधानमन्त्रीमा प्रचण्डलाई स्वीकार्यो, त्यसपछि प्रचण्ड कङ्ग्रेस कित्तामा फेरि गए, फेरि एमाले कित्ता आए, फेरि कङ्ग्रेस कित्ता, फेरि एमाले कित्ता गर्दै 5 पटक उनले चाहिँ विश्वासको मत लिए। अन्ततोगत्तो असार 17 गते राति चपली हाइटमा एउटा अमुक व्यापारीका घरमा चाहिँ सहमति भयो, 7वटा बुँदा। अघिल्लो दिन राति भयो सहमति, दोस्रो दिन 7वटा बुँदा बाहिर फरक आए। पछि फेरि साउन 6 गते संसदलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले फरक बुँदा भन्नुभयो। संविधान संशोधन 1.5 वर्ष भइसक्यो, संविधान संशोधनको स पनि उच्चारण भएन भन्दा यिनीहरूले बदमासी गरे होइन, यो बेला दलहरूले जनताको आँखामा छारो हाले भनेर त्यसको उपज त यो आयो होइन। अब यसमा पनि हामीले निराशा भन्दा अलिकति सोल्युसनतर्फ जाउँ कि डाक्टर साहब,
म समाधानमै जाँदैछु। त्यसले गर्दा पुराना दलले नै राम्रो काम गरे भन्ने कुरा त तपाईँ र मैले छलफल गर्दा योभन्दा अगाडिको तपाईँले अहिले युट्युबमा हेर्नु भने यी राजनीतिक दलहरूबाट अब यी दलका यिनै नेताहरूबाट चाहिँ अब देश बन्दैन भनेर मैले योभन्दा अगाडि धेरै पटक तपाईँसँगै भनेको छु।
प्लिज। हो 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 हो
तर म केमा थिएँ भने अहिले पनि लोकतान्त्रिक गणतन्त्रबाट नै समाधान खोजिएको भए हुन्थ्यो भन्ने छु। किनभने म त्यो भनिदिन्छु नि, अर्थतन्त्रमा जान्छु। अब भोलिका दिनमा हेर्नु होला, योबाटै सुरु भएको छ। नेता सकिन्छन् भनेर कसैले सोच्यो भने म यो मान्ने पक्षमा छैन। तपाईँहरू नेताका स्टेटमेन्टहरू हेर्नुहोस्, उनले अहिलेको राजनीतिक दलका भातृ सङ्गठनहरूको जति भातृ सङ्गठन छन् जम्मै टिका लगाइएर बनाएका छन्, तिनीहरूको स्टेटमेन्ट हेर्नु भने यिनीहरू सुध्रिनेवाला छैनन्। र भोलिका मितिबाट अब यिनीहरू आन्दोलनमा आउने बित्तिकै तपाईँ अहिलेको सरकारमा बसेको शक्ति वा जेनजी पुस्ताभन्दा धेरै शक्तिशाली पार्टीहरू अहिले पनि भएको कारणले त्यहाँ अब अस्थिरताको सिर्जना हुन्छ र अब सधैँ बन्द, सधैँ हडताल, सधैँ अस्थिरता भएको कारणले गर्दाखेरि पनि अब अर्थतन्त्रमा यसको लस बेहोर्नुपर्छ। त्यसकारण अब यसको समाधान के त भन्दाखेरि अब अहिलेको सरकारलाई जम्मा दिएको दुईटा म्यान्डेट मात्रै हो। एउटा म्यान्डेट के हो त भन्दा चुनाव गर्ने, हामी सबैको सहयोगले चुनाव गर्नुपर्छ, सरकारलाई सहयोग गरेर चुनाव हुने वातावरण सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो।
तर यो सरकारले राजनीतिक दलहरूलाई पनि सँगै लगेन भने त्यो राजनीतिक दलहरूले, तपाईँलाई म 58 सालतिरको जस्तो लाग्छ, राजा ज्ञानेन्द्रले गरेको चुनावमा 15% पनि भोट खसेन, त्यो चाहिँ तपाईँको राजनीतिक दलले सपोर्ट नगर्दा त्यो स्थितिलाई पनि यो सरकारले ध्यान दिनुपर्छ। एक दोस्रो के हो त भन्दाखेरि यदि उनीहरूले चाहिँ विभिन्न किसिमका लफडाहरू गरिदिए र यो सरकारले पनि त्यसलाई समाधान गर्न सकेन भने फेरि पनि यो चाहिँ फागुन 21 मा चुनाव हुने सम्भावना छैन। त्यो कारणले पनि अर्थतन्त्रमा मैले हजुर
फेरि यस्तो गर्लान् डाक्टर साहब, फेरि यस्तो गर्लान्, यत्रो मुभमेन्ट आइसक्यो, यत्रो परिवर्तन खोजिरहेको छ नागरिकले, फेरि तपाईँले भने जस्तो त्यस्तै मुभमेन्ट गर्लान् नागरिकले।
अहिले बालुवाटारको अहिले बिहान पर्नु
अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जसले चाहन्छ, जुन दलले चाहन्छ त्यो दललाई समर्थन गरेर चाहिँ निर्वाचनमा मताधिकारको प्रयोग नगर्लान् र अब कसैले बहिष्कार गर्दैमा फेरि सिङ्गो निर्वाचनै बहिष्कार गरेर देशलाई अराजकतातर्फ धकेल्ने यस्तो कुचेष्टा गर्लान् र राजनीतिक दलले, त्यो हामी सम्झिन पनि सक्छौँ र डाक्टर साहब?
अहिले तपाईँ त्यहाँ तपाईँको संवाददाता छ भने सोध्नुहोस्, बालुवाटारमा जिन्दाबाद र मुर्दाबाद सुरु भइसक्यो।
हो,
हिजोको पुस्ताले चाहिँ हाम्रो जेनजी पुस्ताबाट बन्नुपर्नेमा अन्यत्र बाहिरबाट चाहिँ गोप्य ठाउँबाट आएर चाहिँ दुलाबाट आएर चाहिँ सरकार छान्ने काम भयो भने आन्दोलन सुरु भइसक्यो।
जेनजीका कमान्डर सुदन गौतम के अरे गुरुङ लगायतका व्यक्तिहरू गएर नाराबाजी गरे हिजो मन्त्री परिषद विस्तारमा, उनीहरूको असहमति त रह्यो।
उहाँले लगेर खुट्टा ढोगेर बनाएको प्रधानमन्त्री होइन, त्यो त उहाँले लगेर खुट्टा ढोगेर बनाएको प्रधानमन्त्री हो नि त। हिजोसम्म म चाहिँ यो चाहिँ यिनीहरूलाई युवा जेनजीहरूलाई सपोर्ट गर्न आएको म आयोजक होइन भन्ने, अनि अहिले म नेता हो अरू नबोल भन्ने यी गतिविधि चाहिँ अब वाच गरिराख्ने हो तपाईँ हामीले। अब मैले समाधानतिर गएँ, समाधानतिर जाउँ। अब अर्थतन्त्रमा समाधान खोज्दा कसरी खोज्नुपर्छ जस्तो लाग्छ मलाई भने अहिलेको सरकारलाई त्यो सकारात्मक कुरा पनि छ, सानो आकारको मन्त्रीमण्डल बनाउने पहिलो कुरा होइन। दोस्रो कुरा खर्च पुरै कटौती गर्ने, गाडी किन्नु पर्यो भने 20 लाखभन्दा बाहिरको गाडी किन्नु आवश्यक छैन, विदेश भ्रमण जानु आवश्यक छैन, सारा चिज गरेर सबैभन्दा पहिला खर्च कटौती गर्नुपर्छ नम्बर एक। नम्बर अरू ठुलो काम गर्न सक्दैन हेर्नुहोस् है, अहिले उसलाई म्यान्डेटै छैन, चुनाव गर्ने म्यान्डेट छ। एउटा चुनाव गर्ने म्यान्डेटमा त्यो पाटोतिर जानुपर्छ जस्तो लाग्छ मलाई। अनि हामी सम्पूर्ण जनताले पनि हामी जुन ठाउँमा छौँ आफ्नो ठाउँ सुधार्नेतिर लाग्नुपर्छ र आन्तरिक उत्पादनमा ध्यान दिनुपर्छ दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यसलाई दिएको म्यान्डेट शान्ति सुरक्षा र चुनाव मध्ये सबभन्दा शान्ति सुरक्षामा जान्छु म। शान्ति सुरक्षामा गृहमन्त्रीको पनि चाहिँ तपाईँ निर्माण भइसकेको अथवा गृहमन्त्रीले पनि नियुक्ति लिइसकेको सन्दर्भमा सबैभन्दा पहिला यो जुन फुटेज खोजेर जसले लुटपाट गरे ती लुटपाट गर्नेलाई पक्रेर ल्याएर पहिलो नम्बरमा यदि कारवाही गरिएन भने विविध कारणले गर्दा जेलबाट भागेका हजारौं कैदी र यी लुटेरा समूह मिलेर फेरि पनि देशमा तरल अवस्थाको फाइदा उठाएर लुट्नेछन्। त्यसले गर्दा सरकारले सबैभन्दा पहिला सबै लुटेराहरूलाई ल्याएर कानुनी कारवाहीमा लिएर गयो भने तपाईँ हामी जनताको सोचाइ के हुन्छ भने सरकारले कामको सुरुवात गरो भनेर आश पलाउँछ। यसरी गयौँ भने मलाई लाग्छ अहिले हाम्रो जुन घाउ छ, जुन पीडा छ, त्यसमा मलम लाउन सकिन्छ। र अर्को पनि म कुरा जोड्छु, सबैभन्दा यी सबै कुराभन्दा पहिलो कुरा चाहिँ यहाँ सरकार बनाउने, प्रधानमन्त्री बनाउने, फेरि ढाल्ने, अरूलाई फलानु भाइरलवालालाई ल्याएर यो मन्त्री बनाउने भन्नुभन्दा पनि जो जो अहिलेको यो मुभमेन्टमा, जेएनजीको मुभमेन्टमा जो जो घाइते भए त्यो परिवारलाई मलम लगाउने, घाइतेको उपचार गर्ने सबै त्यहाँ लाग्नुपर्छ। तर काम उल्टो भइसकेको छ। अहिले त्यो परिवार जुन अहिले चाहिँ पीडामा छ, त्यो परिवार अहिले पनि के छ भनेदेखि रोएर बसेको अवस्था छ। हिजोको मितिमा जो शहीद परिवार जसरी रोए अहिले पनि त्यो रुने अवस्था छ। सबैभन्दा पहिला हामी सबैले, सरकारले लगायतले सबभन्दा पहिला चाहिँ त्यो नेपाली जनता जो पीडित छ आन्दोलनमा त्यसलाई मलम लगाउन जानुपर्छ। एक दोस्रो चाहिँ जुन जुन निजी क्षेत्रहरू चाहिँ लुटिएको छ ती निजी क्षेत्रका मान्छेहरूलाई बोलाएर राहत दिने र उनीहरूको व्यवसाय सञ्चालन गर्न सहज गरिदिनुपर्छ। र तेस्रो कुरा चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले जुन सरकारी निकायहरू जलेका छन् तिनीहरूको पुनर्निर्माण गर्ने, पुनर्संरचना गर्ने वा त्यसलाई चाहिँ म्युजियमको रूपमा राखेर त्यस्तै अर्को संरचना खडा गरेर सरकार चलाउनेतिर हामी जानुपर्छ भन्ने लाग्छ। र अन्तिममा म तपाईँलाई एउटा कुरा चाहिँ भनिदिन्छु, म 46 सालदेखि हरेक आन्दोलनलाई हेर्दैछु। म युट्युब हेरेर कुरा गर्दिनँ, म फिल्डमा आफै गएर हेर्छु। म 77 जिल्ला घुमेर आइसकेको मान्छे। एउटै कुरा चाहिँ के हो त भन्दा हरेक नेपालको परिवर्तन नेपालीले गरेको हो कि होइन र त्यो परिवर्तन गर्नमा को को मान्छेको हात छ र त्यसमा को को गोटी बने भन्ने कुरा चाहिँ अब नेपालीले भाइरल व्यक्तिहरूलाई मात्रै भन्दा त्यो व्यक्तिहरूको खोजीमा गएर अलिकति अध्ययनशील भएर गम्भीर हुनुपर्छ, नत्र भने अहिले पनि देशको खतरा टरेको छ म भन्दिनँ, चाहे पार्टीको रूपमा होस् वा चाहे अभियन्ताको रूपमा होस्।
जस्तो डाक्टर साहब अब एउटा कुरा गरौँ डाक्टर साहब, हामीसँग
भन्नुहोस् न।
अरूसँग नभएका चिज हामीसँग छन् डाक्टर साहब, होइन? यहाँलाई पनि थाहा छ, हामीसँग सगरमाथा छ, माउन्ट एभरेस्ट छ, अरूसँग माउन्ट एभरेस्ट छैन।
हो, मैले भनेको छु यो होइन, प्रकृति स्रोत छ, हावापानी छ, उत्पादन हुने ठाउँ छ, युवा जनशक्ति छ, छ नि, नभएको हो र?
हामीसँग लुम्बिनी छ, होइन? बुद्ध जन्मेको देश हो यो, हामीसँग लुम्बिनी छ, अरूसँग लुम्बिनी छैन। हामीसँग स्वयम्भू छ, अरूसँग स्वयम्भू छैन। हामीसँग कोशी छ, सेती छ, होइन? हामीसँग चाहिँ गण्डकी छ, अरुण छ, धेरै छन् हामीसँग यस्ता चिज, सगरमाथा छ, धेरै भन्दा हामीसँग धेरै कुराहरू छन्, तर त्यसलाई चाहिँ हामीले राम्रोसँग प्रचार प्रसार गर्न पाएका छैनौँ, त्यसलाई चाहिँ पर्यटकसँग बिक्री वितरण गर्न पाएका छैनौँ, जसको सबैभन्दा मूलनीति
हो छ। होइन, त्यो त जसको हातमा आयो उसले दोहन गरेर खाइसक्यो नि, के भएको छ, के बाँकी छ र अब?
हो, जसको सबैभन्दा राष्ट्रको मूलनीति राजनीति हो। राजनीति अस्थिर बन्दाखेरिका परिणामहरू नेपालीहरू भोग्दैछन्। अब एउटा कुरा के म्यासेज फैलाउन पर्यो भने डाक्टर साहब, हरेक नेपाली, हरेक नागरिक चाहिँ जन जनमा आफै सक्षम छ, अब बुझ्ने हुनुपर्छ। नम्बर एक, हरेक नेपालीले चाहिँ राजनैतिक दलका झन्डा हिजो रुख भएन भने कहाँबाट शीतल छहारी ताप्छौ भनेर चाहिँ जनतालाई गुमराहमा पारियो।
हो,
घाम सूर्य भएन भने कसरी घाम ताप्छौ भन्दै जनतालाई के अरे गुमराहमा पारियो। हँसिया हतौडा, हँसिया भएन भने कसरी घाँस काट्छौ भन्दै होइन जनतालाई गुमराहमा पारियो। विभिन्न तरिकाले चाहिँ नागरिकहरूलाई गुमराहमा पारियो। तर अब भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको दिशालाई अगाडि बढाएर ती दलहरू चाहिँ राजनीतिमा जाने विषयलाई अगाडि सारेर जनताले समेत अब एकपटक संविधान संशोधन गर्नुपर्छ र अब भने स्थायित्व चाहिन्छ, यो ढङ्गले स्थायित्व नहुँदो रहेछ भन्ने कुराको म्यासेज र जनताले कहिलेसम्म बुझ्छन् होला, कसरी बुझाउन सकिला डाक्टर साहब?
यस्तो हो। यो सबैभन्दा पहिला चाहिँ तपाईँ हामी जनता नै सजग हुनुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले नेतालाई यति धेरै गाली गऱ्यौँ, मैले पनि धेरै भिडियोमा गाली गरेँ, मलाई पनि रिटर्न आउँथ्यो। अस्ति भर्खर पनि मैले यो सबै नेताहरूले टिका लगाएर बनाएका यी भातृ सङ्गठन जति खारेज गर्नुपर्छ भन्दाखेरि म्यासेज आएको म तपाईँलाई कुनै दिन देखाउँला।
प्लिज।
तर सबभन्दा पहिला हामीले गाली गऱ्यौँ, तर एउटा कुरा नि, मौका पाउन साथ 100 रुपियाँको आइसक्रिम, 20 रुपियाँको चाउचाउ चोर्दै हिँड्ने मान्छेले नेता राम्रो खोजेर पाउँछ। त्यसकारण पहिला के हो त भन्दाखेरि तिनीहरूलाई बुझाउनु पर्यो। त्यो बुझ्नै तयार छैन। त्यो के गर्न तयार छ भने राम्रो कुरा गर्नेलाई गाली गर्न तयार छ, होइन? अभियानमा जानु भने तपाईँलाई कुट्न तयार छ। तपाईँ यो खालको भएको हुनाले साँच्चीकै गर्ने हो भने हुनसक्छ मिडियाको हात हुनसक्छ, तपाईँ हामी अभियन्ताको हात हुनसक्छ, गाउँका प्रभुत्व वर्गको हात हुनसक्छ। पहिला त्यहाँनिर बुझाउनु पर्यो। एउटा पाटो त अभियान त छँदैछ, तर त्योभन्दा पहिला चाहिँ सरकारमै जान्छ। फेरि जो सरकारमा आउँछ ऊ साँच्चीकै नेपालीहरूले बनाएको सरकार हो भने उसले नेपालको पक्षमा काम गर्ने भने यहाँ त कस्तो गजब छ भने नि, कुनै बेलामा कुनै मन्त्रीले त्यो पैसा बिजुलीको बिल नतिर्नेको लाइन काटिदिँदाखेरि त्यो मन्त्री भाइरल भएर वावा भएको देश हो नि यो।
हो हो
थोरै काम गर्यो भने पनि वावा हुने ठाउँ हो, जनताले आशीर्वाद दिने देश हो यो। त्यसले गर्दाखेरि कामको सुरुवात गर्यो भने आशीर्वाद पाइन्छ। तर यहाँ त सामाजिक सञ्जाल र केही मिडियाहरूले, म मेन स्ट्रिमका मिडियालाई भन्दिनँ, सामाजिक सञ्जाल केही युट्युबहरू र केही चाहिँ मिडियाहरूले के गरे भनेदेखि यहाँ बनी बनाउ गरेर ल्याएर जो चाहिँ देशको घाती छ, घात गरिरहेको छ भित्रभित्र, उसलाई ल्याएर सामाजिक सञ्जालमा यहाँ हिरो बनाइदिने र उनै सबै थोक भनेर राष्ट्रको जिम्मेवारी दिँदाखेरि अलिअलि बचे खुचेको नेपालको शान पनि त्यस्ता व्यक्तिहरूले सिद्ध्याउँछन्। मैले सधैँ पपुलरिजमको कुरा गरेको छु, 2 वर्ष भयो मैले पपुलरिजमको कुरा गर्न थालेको। त्यही पपुलरिजमले अहिले चाहिँ यो अवस्थाको सृजना गर्यो र यसको दोष जति जम्मै हाम्रा चाहिँ कलिला बालबालिकाहरूमाथि लगायो। यो कुरा बहुत गम्भीर छ।
अब अहिलेको अवस्थामा डाक्टर साहब एउटा कुरा, नागरिकहरूले यो 27 घन्टाको मुभमेन्ट, जो जेनजी मुभमेन्ट, मलाई लाग्छ 24 गते दिउँसो 2 बजेसम्म चाहिँ जेनजीहरूले आफ्नो कब्जामा थियो भन्नुभएको छ सेप्टेम्बर 8 तारिकको दिन, तर त्यस पछाडि चाहिँ हाम्रो काबुभन्दा बाहिर गयो जेनजी मुभमेन्ट भनेर उनीहरूले बताइरहँदाखेरि यो मुभमेन्टले चाहिँ भ्रष्टाचारलाई, अनियमिततालाई, गतिहीनतालाई, गतिरोधलाई वा अझ भनौँ पुराना राजनैतिक दलमा पनि अब नयाँ पुस्ताले चाहिँ कमान्ड गर्ने कुरालाई अलिकति केही सङ्केत, केही सुझाव, केही पाठ पढायो कि पढाएन डाक्टर साहब?
अब पहिला म नेतृत्वबाट जान्छु है।
प्लिज।
राजनीतिक नेतृत्वलाई चाहिँ पढाएको छैन साथीहरू, राजनीतिक दलका पुराना दलका नयाँ दलका सबै साथीहरूलाई त्यो दुःख लाग्ला, तर अहिले आजको मितिसम्म मैले उहाँहरूलाई हेर्दाखेरि उहाँहरूमा त्यो देखिएको छैन। जस्तै तपाईँ पुराना दलका स्टेटमेन्टहरू हेर्नुहोस् त खोजेर नेताहरूका, अहिले पनि उहाँहरूको त्यो दम्ब छँदैछ एकातिर भने अर्कोतिर चाहिँ जेलमा भएका साथीहरू प्रधानमन्त्री बन्छु भन्दै निक्लेर आए, त्यहाँ पनि आँख हराएर गयो। अब दोस्रो कुरा, तेस्रो कुरा म तपाईँलाई भनौँ, जुन तपाईँले 27 घन्टा भन्नुभयो, यो सब ध्वंस गर्ने काम चाहिँ 6 देखि 8 घन्टाको बिचमा भएको छ। म 2 दिन लगातार जाँदाखेरि पनि ती सबै ठाउँ भ्याउन गाह्रो भयो, गाडीमा लिएर आफ्नो गाडी भएर आफ्नो तेल हालेर आफ्नो खर्चमा गएको हुँ म। त्यति गर्दा 2 दिनमा गाह्रो भयो, जबकि मलाई अधिकांश लोकेसन हेरेर जान सक्ने क्षमता राख्छु र पनि सकिएन भने तपाईँ 8 घन्टा, 5 देखि 8 घन्टाको बिचमा छानी छानी कुन नेताका घर हान्ने हो, कुनै पार्टीका एकजनाको पनि नेतृत्वको घर हानिएको छैन, कुनैको ध्वंस भएको छ, त्यहाँबाट पनि थाहा हुन्छ कि को कसरी परिचालन भइरहेछ। त्यसले गर्दा सरकारी संरचना, प्रहरी चौकी, बिमा संस्थानहरू, ठुला ठुला प्राइभेट सेक्टरहरू, नेताका घरहरू, पार्टीहरू अथवा जो जो हानिए त्यो यसरी गजब तरिकाले एउटा प्लानिङ गरेर नै हानिएको छ। त्यसले गर्दाखेरि त्यो सबैभन्दा गल्ती र खराब त्यहाँनिर भएको छ। अब मैले के भने यत्रो विध्वंस हुँदाखेरि पनि तपाईँले भनेको जस्तो नेतृत्व खासै सुधार हुने अवस्था म देख्दिनँ नेतृत्वबाट जाँदाखेरि। अब अर्को, अहिले जो सरकार पक्षमा गए जाँदैछन्, सबै त आएको छैनन्, जम्मा 4 जना सरकारमा गएको अवस्था छ। अब त्यो हेर्दाखेरि अहिले म धेरै कमेन्ट गर्दिनँ त्यो, तर के भन्छु भने आश गर्नुपर्छ, एकपल्ट आश गरौँ हामीले, त्यसलाई भरोसा पनि गरौँ, साथ पनि दिउँ, भन्ने दिन केही दिनपछि आउला, केही रेकर्डहरू हामीले राख्नु पनि पर्छ। अर्को कुरा, बिचरा आन्दोलनकारीहरूबाट तपाईँले अघि भने जस्तो फुस्केर गइसक्यो। अब उनीहरू हेर्नुहोस्, हाम्रो सुनवाई चाहिँ रिपोर्टर्स क्लबमा पो हुन्छ कि तपाईँको त्यो माइती घरमा पो हुन्छ कि हाम्रो चाहिँ के अरे उहाँ प्रधानमन्त्री कार्यालय बालुवाटारमा पनि हुन्छ कि भनेर बिचराहरू हिँडिरहेका छन्। त्यो अवस्था छ। अब हामीले साँच्चीकै हामी नेपाली रगत, नेपाललाई माटो गर्ने, माटोलाई माया गर्ने मान्छेहरू र सरकार मिलेर चाहिँ त्यो जुन जो जो यो जेएनजीको आन्दोलनमा जुन जुन समस्यामा परेका छन् उनीहरूलाई चाहिँ के गर्नुपर्छ भने अहिले चाहिँ जति सहयोग गर्न सकिन्छ त्यो गर्नुपर्छ। र मलाई लाग्छ यो राजनीति गर्ने मान्छेहरू बडा गजबको हुँदो रहेछन्। मलाई यो खासै उनीहरूमा परिवर्तन हुन्छ नयाँ या पुराना सबै पार्टीहरूलाई भन्ने म चाहिँ त्यति धेरै विश्वास गर्दिनँ। अब तपाईँ हामीमा छ है, तपाईँ हामीले चुनाव त हुन्छै हुन्छ, तपाईँ हामीले दुईटा कुरामा ध्यान दिनुपर्छ चुनाव हुँदाखेरि।
हो, प्लिज।
एउटा कुरा हिजोका राजनीतिक दलमा भएका जसले सिन्डिकेट तयार गर्यो राजनीतिक दलमा बसेर र तिनीहरूले राजनीतिमा पहुँच राख्नेहरूको 15 जनासम्मलाई सरकारी नियुक्ति दिएर हरेक पार्टीका भातृ सङ्गठनमा आफ्नै मान्छे लगे, तिनीहरूलाई चाहिँ ठाउँको ठाउँ हामीले चुनावमा हराउनुपर्छ, नम्बर 1। नम्बर 2, पपुलरिजमको खोल ओढेर सामाजिक सञ्जालको प्रयोग गरेर जो जो पछि चाहिँ धेरै उदाए र टेलिभिजन रेडियोमा जति कराएर अहिलेको अवस्था सृजना गर्ने, कोही कोही तपाईँ हेर्नु न, अहिले पनि अमेरिका बसिरहेछ, बेलायत बसिरहेछ, उहाँलाई यहाँबाट हान हान ठोक ठोक भन्छ। सरकारले सबैभन्दा पहिला तिनीहरूको चाहिँ जसले हान ठोक नेपालमा जला भन्छ, विदेश बस्ने तिनीहरूको पासपोर्ट रद्द गर्नुपर्छ। त्यसले गर्दाखेरि चुनावमा यस्ता खालका तत्त्वहरूलाई चाहिँ हामीले हराउन सक्यौँ र साँच्चीकै देशप्रेमी मान्छेहरू, राष्ट्रभक्त मान्छेहरूलाई चिनेर हामीले चुनावमा भोट हालेर, चाहे त्यो प्रत्यक्ष नै होस्, प्रत्यक्ष कार्यकारीकै कुरा आइरहेछ त्यो त्यही लाइनमा जाला, प्रत्यक्ष कार्यकारीबाट त्यस्तो खालको प्रधानमन्त्री र अन्य मन्त्रीहरू संरक्षण चुनावबाट जितायौँ भने हाम्रो केही आश होला। अनि अर्को पनि एउटा सुझाव के दिन्छु भने, तपाईँ यो चुनावबाट जो जितेर सांसद हुन्छ उसले नीति बनाउने, कानुन बनाउने काम गर्ने, तर मन्त्री बनाउने काम चाहिँ विज्ञहरूबाट लगेर दिने र दुईटाको सहकार्यमा जाने हो। त्यो अभियानमा हामी जानुपर्छ। त्यो अभियानमा गयो भने अब संसारका टर्निङ पोइन्टहरू पनि हुन सक्छ, हुँदै हुँदैन त होइन। जापानको उदाहरण हेर्नुभयो, अरू भने ध्वंसपछि बनेका छन्। तर तपाईँले अघि नै सुरुमा भनेको जस्तो नेपालको उदाहरणले चाहिँ म किन आशावादी छैन भने, तपाईँले भन्नुभयो नि, मैले त 36 सालको पनि 6-7 वर्षको थिएँ, अलिअलि आन्दोलन देखेँ, 46को देखेँ, 62 63को देखेँ, त्यसपछि मधेसवादी आन्दोलन देखेँ, इन्डियाको नाकाबन्दी, कोरोना, भूकम्प, सबै बेलामा हामी ओहो अब हामी चाहिँ उठ्नुपर्छ, निराश भएर हुँदैन, आफ्नै उत्पादन गर्नुपर्छ, हामी आत्मनिर्भर बन्नुपर्छ भन्छौँ। अनि त्यसको घाउ निको हुँदै गएपछि जसलाई पर्यो उसको जिन्दगी बर्बाद हुन्छ, नपर्नेले बिर्सिसकेका हुन्छ। हो, यो कारणले गर्दा अब चाहिँ नबिर्स्यौँ। हामीले धेरै दुःख पाइसक्यौँ नेपालीले। त्यसकारण साँच्चै हामी नेपाल बनाउँछौँ भनेर तपाईँ हामी जस्तो पुस्ता नेपालमा बसेको छ, जेड एक्स पुस्ता छ, जेड वाई छ, जेन जेड त भइहाल्यो, अल्फा बिटा पनि आउँदैछ, त्यो पनि कस्तो आउँछ र त्यसलाई हामीले के सिकाउने भन्ने कुरो पनि भोलि देखिएला। यी सबै कुराहरूलाई सुझबुझको साथ नेतृत्व चयन गऱ्यौँ भने नबन्ने त के छ र, अथाचित छ। अघि तपाईँले भने जस्तो देशमा होइन, यही प्रक्रिया दोहोऱ्याइरहने हो, अर्कालाई खेल्न दिइरहने हो, एकअर्कालाई गाली गरिरहने हो, पपुलरिजमको नारा बोकिरहने हो, पार्टीमा दम्ब देखाइरहने हो भनेदेखि त कोही तपाईँ हामी जस्तो गरी खानेले दुःख पाउने हो, उनीहरूको त जता जता पनि भलो नै हुन्छ। यो 46 सालको परिवर्तन हुँदा पनि त्यही राप्रपाका मान्छे आएका हुन्।
अन्तमा डाक्टर साहब, तपाईँ खासमा अर्थतन्त्रको स्पेसलिस्ट हो, तपाईँलाई म सम्मान गर्छु डाक्टर साहब। तपाईँले धेरै पटक हामीले बहस छलफल गरेका छौँ, देशलाई कसरी अर्थतन्त्रमा सुधार गर्ने, कसरी देशलाई अगाडि बढाउने, अर्थतन्त्रमा चलायमान अर्थतन्त्र कसरी निर्माण गर्ने भनेर हाम्रा डिबेटहरू होलान्, फेरि स्टुडियोमा आएर पनि बहस गरौँला। एउटा कुरा अन्तमा मलाई के बताइदिनुहोस् भने, यो राजनीतिलाई तपाईँले आज मात्र होइन लामो समयदेखि निहालिराख्नु भएको छ। नेपालको परिवर्तनको सङ्घारहरू हेर्दा 2007 साल, 2017 साल, त्यसै 36 साल, त्यसै गरी 47 46 47 साल, 62 63 आन्दोलन, त्यस पछाडि चाहिँ 72को संविधान र 82सम्म आइपुग्दाखेरि पनि यो कहीँ पनि यी मुभमेन्टहरू रोकिएनन्। 10-10 वर्ष 11 वर्षमा चाहिँ केही न केही परिवर्तन, केही न केही चेन्जेसहरू देखिन थालेका छन्। अझै पनि राजनीतिक दलको नेतृत्वले यति ठुलो चेन्ज हुँदा, यति ठुलो भागाभाग भागदौड मचिँदा, यति ठुलो तरिकाले चाहिँ आफू चाहिँ अनसेफ छु भनेर चाहिँ कतिपय राजनीतिक दलहरूमाथि नै, तिनका नेताहरूमाथि, शीर्ष नेताहरू भनिएकाहरूमाथि नै प्रहार हुँदा, घरमा त्यत्रो पैसा थुपारेको रहेछ, त्यो त्यत्रो पैसा चाहिँ जलेको 24 घन्टापछि पनि त्यो पैसा त्यहाँ हेर्न जाँदा टुक्राहरू भेटिँदा समेत पनि उनीहरूलाई चेतै खुलेन। अब सेकेन्ड जेनेरेसनलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ, मैले आजैबाट संरक्षकको भूमिका खेलेँ, सल्लाहकारको भूमिका खेलेँ भनेर यो किन सद्बुद्धि पलाएन होला डाक्टर साहब?
यस्तो छ, उनीहरूलाई के छ भने राजनीति चाहिँ सेवा हुनुपर्नेमा पेसाको रूपमा लिएपछि पेसा छुट्दाखेरि सबै थोक जान्छ, अंश छुट्दा बाउको अंश छोराले पाएन भने सबै जान्छ भन्ने जस्तो उनीहरूको सोचाइ छ। र नेताहरूलाई चाहिँ यो मेरो विरासत हो, यो मैले कमाएको, मैले जे गरे पनि मलाई मेरो कार्यकर्ताहरूले संरक्षण गरिहाल्छन् र यो म चाहिँ उतिखेरको एक खालको राजा हो, अहिले फरक खालको भेरिएन्टको राजा हो भन्ने सोचाइ चाहिँ नेतृत्वमा अहिले पनि छँदैछ, मैले त देखिराखेकै छु होइन। त्यो कारणले गर्दाखेरि यो चेत मलाई लाग्छ अहिले पनि खुलेको छ, म भन्दिनँ खुलेको छैन उनीहरूमा। त्यसले गर्दाखेरि हामीले, मैले अघि भनेको जस्तो यो दुई खालका मान्छेहरू, एउटा त्यो खालका दम्बी मान्छेहरू जो पार्टीमा छन् ती मान्छेहरू र पपुलरिजमको नारा लिएर आएका यी दुईटा मान्छेहरूलाई चाहिँ हामीले चिन्नुपर्छ चुनावमा। मेरो त्यति मात्रै भनाइ हो होइन। जहाँसम्म अब तपाईँ भन्नु न, तपाईँ हाम्रै कुरा गर्ने हो भने मैले हिजोको म एउटा दुःखद कुरा भनिदिन्छु। हिजो पनि देउवा निवासमा त्यो फलामका रडहरू लगेर मान्छेले खोस्रिराखेको छ क्या, केही चिज पाइन्छ कि भनेर।
हो हो
एकातिर चाहिँ त्यत्रो सम्पत्ति लुकाएर राखेको रहेछ नेताले, अनि जनताले पत्याउनु पर्ने, अनि जनता निराश नहुनु के छ। अर्को कुरा, त्यो कम्तीमा त्यो सम्पत्ति जलाउनु वा त्यसरी खोजेर खोसेर सबैजनाले लानुभन्दा त्यसलाई राष्ट्रियकरण गर्न सकेको भए त्यहीबाट हामीले विकास गर्न सक्थ्यौँ होइन। अनि नेता जनता पाउन साथ आफू चाहिँ कुम्रो कुटुरो बोकेर कस्ता कस्ता इज्जतदार मान्छेहरूले पनि हामी फुटेजमा हेर्दाखेरि चाहिँ अर्काको सम्पत्ति लुटेको देखिन्छ। हेर्नुहोस् है, यहाँ कोही भन्दा कोही कम नभएको अवस्था छ।
हो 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 हो
त्यसले गर्दाखेरि म अहिले पनि तपाईँलाई फेरि पनि के भन्छु भने साँच्चीकै नेपाललाई माया गर्ने र साँच्चीकै नेपाली नै हो भने नेपालभित्रबाटै हाम्रो परिवर्तन खोज्नुपर्छ र हामीले त्यस्ता मान्छेलाई चुनावमा ठाउँको ठाउँ हराउने अवस्था र को मान्छेले सही बोल्दैछ को मान्छेले गलत बोल्दैछ भने हामी छुट्याउन सक्ने अवस्थामा छैनौँ क्या नेपाली। तपाईँले सत्य बोल्दै हुनुहुन्छ भने पनि अर्कोले तपाईँलाई यति धेरै गाली गरिरहेको हुन्छ फेक आइडीमा अर्कोले, अनि यस्तो भएपछि कसरी सम्भव छ भन्नु न।
हो हो हो
यो सबभन्दा दुःखद कुरा हामी नेपालीले नेपाली नै चिनेनौँ के। यहाँ भाइरल भएपछि सबै कुरा हुने, नेताको प्रमुख भएपछि सबै कुरा हुने। तपाईँलाई फेरि पनि म दोहोऱ्याउँ न, 46 सालमा परिवर्तन हुँदा तिनै पञ्चहरू आएर फेरि प्रधानमन्त्री भएको होइन र।
अनि 62-63 सालको परिवर्तन हुँदा फेरि तिनै पुराना मान्छे आएको होइन र?
हो।
अनि मधेस आन्दोलनपछि तिनै आयो, अब अहिलेको आन्दोलनपछि तिनै आउने हो त। अनि तपाईँ के परिवर्तन, हामीले खोइ त परिवर्तन गऱ्यौँ भनेको के? तपाईँले भनेको जस्तो सबै सेकेन्ड जेनेरेसन पार्टीमा राम्रो छ पनि होइन, सबै फर्स्ट जेनेरेसन खत्तम छ पनि होइन। केही नेताहरू यस्ता साधकी छन् जुन पाखा लागे पर बसेर हेर्छन्, नेपालकै लाइलो हो, त्यस्ता मान्छेलाई चाहिँ ल्याएर त्यस्ता मान्छेलाई नेतृत्व दिनुपर्छ सबै पार्टीले, यदि पार्टी राख्ने हो भने। होइन उहाँहरू नै प्रमुख हो, उहाँहरूले नै राख्ने, फेरि पनि उहाँहरू नै त्यही काम दोहोऱ्याउने हो भनेदेखि त अब के भन्ने, राम राम मात्रै भन्ने त होला नि, त्योभन्दा बढी के भन्ने र।
डाक्टर साहब, महत्त्वपूर्ण समयका लागि, महत्त्वपूर्ण संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, अवसरको लागि यहाँलाई पनि र हाम्रा सम्पूर्ण दर्शक र श्रोताहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर दिलनाथ दङ्गाल। उहाँ नेपालको धेरै बैंकिङ क्षेत्रमा र प्राध्यापनको क्षेत्रमा नजिकबाट अनुभव बटुलेको एउटा व्यक्तित्व र उहाँसँग हामीले नेपालको अर्थतन्त्रको बारेमा धेरै पटक छलफल गरेका छौँ।